इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आईडीएफका एक अधिकारीले इजरायलको स्थानीय समयअनुसार आज बिहान 7 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। ती अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले जानकारी दिए। राजदूत पण्डितले भने, आईडीएफका अधिकारीले हामीलाई विपिन is no more भने। अमेरिकाको पहलमा इजरायल र हमास बीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेको जीवित मृतक बन्दीहरू रिहा गर्ने कार्यक्रम छ। हालसम्म सार्वजनिक सूचीहरूमा विपिनको नाम छैन। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूहरूसँगै लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात थियो। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक गरिएको थियो। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्केका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा प्रगति भने देखिएन। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आईडीएफका एक अधिकारीले इजरायलको स्थानीय समयअनुसार आज बिहान 7 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। ती अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले जानकारी दिए। राजदूत पण्डितले भने, आईडीएफका अधिकारीले हामीलाई विपिन is no more भने। अमेरिकाको पहलमा इजरायल र हमास बीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेको जीवित मृतक बन्दीहरू रिहा गर्ने कार्यक्रम छ। हालसम्म सार्वजनिक सूचीहरूमा विपिनको नाम छैन। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूहरूसँगै लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात थियो। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक गरिएको थियो। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्केका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा प्रगति भने देखिएन। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।